साथीहरू दर्शन अनि नमस्ते है सबैजनालाई। कोइलादेखि हामी थियौँ दाङ तुलसीपुरदेखि रोल्पाको सुकावडासम्मको यात्रामा र अहिले हामी कोइला आइपुगेका छौँ र अब कोइलादेखि हामी आधा बाटो अझै क्रस गर्न बाँकी नै छ तुलसीपुरदेखि आएदेखि। र उतातर्फको भाग तपाईँले पार्ट 1 पार्ट 2 हेर्नुभएको छैन भने च्यानलमा छ, गएर हेर्न सक्नुहुनेछ। र हामी यो चाहिँ कोइला बजार हो। अब यहाँनिर पुलिस चौकी इन्ट्री गरेर उता तलतर्फ गयो भने चाहिँ जुनार जान्छ, यता सिधै माथितर्फ गयो भने चाहिँ झ्याम जान्छ है त गाइस। अहिले हामी कोइलादेखि हिँडिसकेका छौँ, अगाडि बढिसकेका छौँ र कोइलादेखि वाइरौती धेरै उकालो छ, त्यही उकालोमा हिँडिरहेका छौँ। एकदमै सुन्दर दृश्य अब आउन बाँकी नै छ। भिडियोलाई नआत्तिकन तपाईँ हेर्दै गर्नुहोला भन्दै अहिले म बोल्न स्टप गर्छु र तपाईँसँग फेरि पछि अलि यो उकालो कटिसकेपछि भेट हुनेछौँ। र गाना सुन्दै उकालोमा गाडी चलेको मजा बेग्लै छ, राम्रैसँग सुन्दै जानुहोला। र एकदमै धेरै सुन्दर मौसम देखिएको छ, आकाश पनि एकदमै धेरै खुलेको अवस्था छ, मतलब खुलेको भन्दा पनि बादल देखिएको छ, बादल अनि निलो आकाश एकदमै दामी देखिएको छ। हेर्दै गर्नुहोस् है त साथीहरू। माथितर्फ आकाश एकदमै निलो दामी देखिएको छ र यो बाटो चाहिँ एकदमै ठुलो छ। बाइकले यसरी साइड दिनुको कारण चाहिँ के हो भने बाटो जतिसुकै ठुलो भए पनि गाडी चाहिँ एउटै रुटबाट चल्ने भएका कारणले साइड साइडमा धेरै झाडी उम्किसकेको छ र सिङ्गल यस्तै बाटो भएको छ। तर यो झार उखेल्ने हो भने बाटो चाहिँ एकदमै चौडा छ, अब डबल कटिङ बाटो हो होइन। अब पिच हुने पनि क्रममै छ। सङ्घीय सरकारबाट बजेट परेको छ भन्ने हल्ला चाहिँ सुनिएको छ, तर सङ्घको बजेट माथिको ठेकेदारलाई दिन्छ, त्यहाँबाट अर्को ठेकेदारलाई, अर्को ठेकेदारलाई, अब ठेकेदारले ठेक्का बेच्दा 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 लास्टमा त्यो ठेक्काको पैसा नै सकिएर कामै हुँदैन। र यो बाटो पनि पिच हुन्छ भन्नेमा मैले एकदमै विश्वास गरेको छैन, कति पनि विश्वास गरेको छैन, 1% पनि विश्वास गरेको छैन। सकिन्छ भने ग्राभेल चाहिँ गर्ला, सकभर ग्राभेल पनि गर्दैन, यदि गरिहालेछ भने ग्राभेलसम्म गर्ला, पिच चाहिँ गर्ने अवस्था छैन अहिले। र सङ्घबाट बजेट परेको भन्ने मैले सुनेको थिएँ, परेको होला सायद। भने भिड छ, स्वाट्टै गयो भने त गइहाल्यो नि होइन गाडी। एकदमै जोखिम पुर्ण यात्रा हुन्छ कि यो बाटोको। अब अलिकति बाई मिस्टेक भएछ भने गाडी चाहिँ चिम्टाले खोज्नुपर्ने अवस्था हुन्छ, एक एक टुक्रा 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 निकाल्नुपर्ने अवस्था हुन्छ यहाँदेखि। अब भिड चाहिँ एकदमै ठुला ठुला भिरहरू रहेका छन् र ती भिरबाट गाडी खस्ने हो भने गाडीको नामा निशान नै भेटिँदैन, त्यस्ता खालका डेन्जर भिरहरू छन्। र अझै पनि अगाडितिर एकदमै ठुला ठुला भिरहरू आउने क्रममै छन्, अघि नै भनिसकेको छु। र अब हामी अहिले खर्सुबास भन्ने ठाउँ पुग्दैछौँ केही समयमै र हामी त्यसपछि तिखनभिर पुग्छौँ र तिखनभिर हुँदै हामी झ्यामसम्म पुग्नेछौँ।
तिखन भिर भनेर अगाडि बोर्डमा लेखिसकेको छ। र अब यता चाहिँ यो पट्टि चाहिँ एकदमै धेरै भिड रहेको छ र अब यताबाट चाहिँ देखाउन अलि सम्भव छैन। र पारेरपट्टि तपाईँले बाटो देखिरहनु भएको छ र त्यो बाटोमा गइसकेपछि चाहिँ उतापट्टि एकदमै ठुलै भिड रहेको छ र यताबाट पनि देख्न सक्नुहुन्छ पारिपट्टिको कति हाइटमा छ भन्ने कुरो। यहाँनिर चाहिँ 3वटा 4वटा घर रहेका छन् र ती घरमा चाहिँ पहिले अब यस्तो गाडीको सुविधा नहुँदा हैन हिँडेर नेपालगञ्ज जाने अनि नुन बोकेर आउने, बुटोल जाने, बटौली जाने हैन। अब त्यहाँबाट सामान बोकेर आउँदा चाहिँ हाम्रो हजुरबुवा अनि हाम्रो बुढा हजुरबुवा अनि धेरै जिजुबुवाहरूले चाहिँ यो ठाउँमा आएर दही चोरेर खानुहुन्थ्यो अरे कि। अब बाटोमा घर चाहिँ थियो अरे पहिला, अब यता भैँसी पाल्ने हैन, अब घरमा कोही नभएको बेला पनि घरभित्र पसेर महीहरू त्यहाँ दही हुन्थ्यो अरे अनि चोरेर खाइदिने अरे। अनि धेरै यहाँको कुरा चाहिँ हजुरबुवाले धेरै कुरा गर्नुहुन्थ्यो मसँग र यो ठाउँमा चाहिँ हामीहरू दही चोरेर खान्थ्यौँ हामी नेपालगञ्ज जाँदाखेरि। अनि दही खाने ठाउँ थियो त्यहाँ हैन, रुकुमतर्फका मान्छेहरू पनि आउने गर्थे भनेर भन्नुहुन्थ्यो। र यो चाहिँ तिखन भिर हो गाइज। अब यहाँनिर चाहिँ बाटो एकदमै साँघुरो छ र उकालो पनि छ, त्यसैले यो ठाउँ एकदमै जटिल मानिन्छ। र यही ठाउँबाट पोहोर परार साल चाहिँ एउटा ट्याक्सी दुर्घटना भएको थियो र त्यो ट्याक्सीमा भएका दुईजनाले चाहिँ यही झ्यालबाट हाम फालेर चाहिँ यही ढिकमा अट्किन सफल भएछन् र दुईजना चाहिँ बाँच्न सफल भए, अरू चाहिँ ट्याक्सीमा भएका सबैको मृत्यु भइसकेको थियो र धेरै तल खसेको थियो ट्याक्सी पनि। र यो भिर चाहिँ एकदमै डेन्जर छ अनि साइड साइडमा रेलिङ पनि छैन। अब ऊ ट्याक्सी चाहिँ यहाँ आएर माथि आएर गियर चेन्ज गर्दाखेरि चाहिँ गियर नलागेको कारणले ब्याक सरेर जुन एक्सिडेन्ट भएको भन्ने खबर थियो र एकदमै दुःखद खबर थियो। अहिले त 2-3 वर्ष भइसकेको छ र यस्ता भिरहरू चाहिँ एकदमै डेन्जर खालका छन् र यो ठाउँमा चाहिँ राज्यको आँखा नै परेको छैन। अलिकति राज्यले आँखा पारिदिएको भए यो बाटो एकदमै सहज हुने थियो र तुलसीपुरदेखि 3 घन्टामै उहाँ माथि झ्याम सुकावडाल पुग्न सकिन्छ भने अब उता तलबाट अलि राम्रो बाटोबाट जाऊँ भने 8-9 घन्टा लागिदिन्छ। त्यो भएको कारणले पनि यो बाटोलाई राज्यले प्राथमिकता दिन एकदमै आवश्यकता थियो। तर हाम्रा देशका टाउकेहरूले आवश्यकता त के, अब आफैले खानभन्दा अरू केही जानेका छैनन्। यस्तालाई के भन्नु, धेरै भन्नुहुन्न, राजनीति पनि धेरै जान्दिन्न। ठिकै छ गाई, मैले जानेको कुरा चाहिँ भनेँ है त।
मलाई यो बसन्त पहिल्यै यो अब बाउले पनि भनेको छ नि, उ गरिदिने भनेको छ नि भनेर भन्दै गएर अनि त्यसपछि अब हिजो मागी गयो, गरेको छैन, अब आज गर्छु अहिले। त्यही त त्यो आइरहेको छैन कि, अब त्यही भएर त्यसले ऊ के के गर्दैछु भन्दै गएर अस्ति अब आज फोन गरिरहेको छैन, अहिले गर्छु एकछिन अलिक पछि माथि माथि जाँदा।
अब यी यस्तो ओह्रालो छ हैन, अब एकदमै डेन्जर ओह्रालो छ। 1 नम्बर 2 नम्बरमा गाडी झराल्नुपर्ने अवस्था छ। र यो चाहिँ अब यहाँनिर चाहिँ ढलान पनि गरिदिएको छैन, ढलान गरिदिएको भए अलि सुरक्षित हुन्थ्यो मान्छे चाहिँ। अब रेलिङ पनि छैन, ढलान पनि छैन, त्यो कारणले 1 नम्बरमा गाडी स्वाइँ बिस्तारै हिँडाल्नुपर्ने अवस्था छ। र अहिले ट्याक्कै डेन्जर ओह्रालो झरिन्छ भने फेरि डेन्जर उकालो चढिन्छ। अब यो चाहिँ एकदमै यो बाटोको विशेषता नै हो, डेन्जर उकालो डेन्जर ओह्रालो। यस्तै क्रम चल्दै चल्दै हामी अगाडि बढ्दै गइरहेका छौँ। अब हामी यहाँदेखि चाहिँ 1 घन्टा 1.5 घन्टा समथिङ 1.5 घन्टा बढीमा 1.5 घन्टा चाहिँ लाग्छ हामी झ्याम पुग्नको लागि। र झ्याम पुगिसकेपछि मेरो यात्रा फेरि आफ्नो जन्मघरतर्फ सल्यानतर्फको लागि 1 घन्टा जति पैदल यात्रा कन्टिन्यू रहनेछ। र यो गाडी चाहिँ त्यही झ्यामदेखि सुकावराहरू हुँदै रोल्पाका विभिन्न स्थान राँक कता कता धेरै टाढासम्म पुग्ने गर्दछ यो गाडी चाहिँ। र म चाहिँ झ्याम झरेर मेरो जन्मघर सल्यानतर्फ अगाडि बढ्नेछु। र झ्याम पनि सल्यान र रोल्पा बराबर नै पर्छ। अब बिचमा चाहिँ यो जुन रोड अहिले हामी हिँडिरहेका छौँ यही सिमाना हो, यो चाहिँ सल्यान र रोल्पाको। र दाब्रेतर्फ बायाँतर्फ गयो भने चाहिँ सल्यान र दायाँतर्फ गयो भने चाहिँ रोल्पा हो यो ठाउँ। र यो हाम्रो अहिले सल्यान र रोल्पाको सिमाना हुँदाहुँदै हामी अगाडि बढ्ने क्रम जारी छ र एकदमै हरियाली दृश्य अहिले पुस माघको महिना हैन हरियाली दृश्य देखिएको छ र एकदमै कच्ची बाटो रहेको छ र हामी कच्ची बाटोको यात्रा गर्दै गर्दै अगाडि बढिसकेका छौँ। र उताबाट आउँदाखेरि चाहिँ हाम्रो फेरि तलको बाटोबाट पहिले 1-2 महिना अगाडि देखाएको बाटो थियो, त्यो बाटो हुँदै अगाडि यात्रा कन्टिन्यू बढ्नेछ र अहिले हामी अब झ्याम पुग्नको लागि केही समयमै पुग्नेछौँ है त। यो स्थान चाहिँ बाटोको यात्रा गर्दै गर्दा यो बाटोको एकदमै उच्च हाइटमा पर्ने स्थान हो। यो चाहिँ समुद्री सतहदेखि 2226 मिटरको उचाइमा रहेको छ। त्यहाँ अगाडि बोर्ड पनि देखाइएको छ र यो तल चाहिँ त्यो जुन गेलास हुन्छ त्यो गेलास जस्तो लगाइएको छ गाडीमा। यसले चाहिँ कोर्ल्याङ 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 आवाज दिइरहेको छ र यो गाई बाख्रा फुकाए जस्तो पनि आवाज कति बेला सुनिन्छ होइन, गाईलाई बाख्रालाई लगाइदिएको कोले जस्तो। अब पहिलेका बुढापाकाहरूले चाहिँ गाईलाई बाख्रालाई यतै ठुलो घन्टी लगाएर होइन वनमा चाहिँ हराउँछ भनेर ठुलो घन्टी लगाएर एउटालाई अग्गा बनाएर चाहिँ वनतर्फ चराउन लगेको हामीले बिर्सेका छैनौँ अझै पनि। र हामी पनि त्यस्तै गर्छौँ, अहिले गाउँघरतिर गर्छन् धेरैले। र अब पहिलेका राम्रा राम्रा चिजहरूलाई चाहिँ संरक्षण गर्दै जाने र पुराना चिजहरूलाई चाहिँ मतलब संरक्षण गर्दै जाने, राम्रालाई नराम्रा चिजहरूलाई चाहिँ हटाउँदै जाने गर्दै गर्नुपर्छ र नराम्रा कुराहरूलाई परिवर्तन गर्ने र पुराना कुराहरू संरक्षण गर्ने हामी सबै नेपालीहरूको दायित्व हो र त्यो दायित्व हामीले निभाउनुपर्छ भन्ने एकदमै इच्छा छ मेरो लागि चाहिँ। अब हाम्रो घरमा पनि धेरै सामानहरू रहेका छन् पहाडतर्फ, काठको ठेकी होइन, अब काठको ठेकी नै पाइन छोड्यो, अनि ढिकी पाइन छोड्यो, जाँतो पाइन छोड्यो। यी पुरानो संरक्षण गर्न लायकका अब जुन पहिलेका चिज हुन्छन् तिनी चिजहरूलाई चाहिँ एकदमै संरक्षण गर्न हाम्रो पुस्ताले पनि सिक्नुपर्छ र पहिलेका पुस्ताले बनाएको हाम्रा पुस्तालाई पहिलेका पुस्ताले जसरी हामीलाई छोडेर जिम्मा लगाएर गए त्यसै गरी हामीले पनि त्यसलाई हाम्रो भावी पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा इच्छा हो। र त्यही हिसाबले चाहिँ हाम्रो घरमा धेरै पुराना वस्तुहरू पनि रहेका छन् र अर्को कुनै भ्लगमा समय मिलेछ अनि देखाउने समय मिलेछ भने मैले अर्को कुनै भ्लगमा ती पुराना सामग्रीहरू पनि देखाउने जमर्को गर्नेछु। र आजलाई भिडियो धेरै लामो भइसकेको छ र हाम्रो पार्ट 1, पार्ट 2, पार्ट 3 आइसक्यो र अब पार्ट 4 आइसकेपछि अब अन्तिम पार्ट आउन बाँकी छ र त्यो पार्टको लागि प्रतीक्षा गर्नुहोला। र अहिले चाहिँ अब छुट्यौँ र यो पार्ट पनि धेरै लामो भइसकेको छ, 25-26 मिनटको भइसकेको रहेछ। अहिले हामी स्याउले बजारको नजिक नजिकै छौँ र अब स्याउले बजारमा धेरै सामान उतार्नु पर्ने छ अरे। अब त्यो सामान चाहिँ उतारिसकेपछि हामी फेरि त्यहाँबाट अगाडि बढ्नेछौँ। र गाडीमा चाहिँ एकदमै धेरै सामान रहेको छ। कतै ठाउँमा बिजुलीका तार, अब यो लेकबाट चाहिँ बिजुलीका तार चाहिँ पाइँदैनन्, तर पनि अब कुनै ठाउँमा गेट हुन्छ, प्रवेशद्वार हुन्छ, त्यो गेटमा चाहिँ अलि समस्या हुने खालको छ।
सामान। अब यो ठाउँमा चाहिँ हामी यो चाहिँ सल्ली बजार स्याउली बजार हो। अब यहाँ चाहिँ सामान झारिसकेपछि पुनः अगाडि बढ्नेछौँ। आजको भिडियोबाट म विपिन ठकुरीलाई बिदा दिनुहोला। हस्त धन्यवाद, जय नेपाल। आगामी दिनमा फेरि भोलि नयाँ भिडियोमा भेट्नेछौँ है त।